मेरो सचिवालयको भाइले भनेका थिए, म त गाउँघरको मान्छे, मेला भएपछि यसो मेला होला, त्यहाँ झिलिमिली हेर्ने होला, त्यहाँ त्यही सामग्रीहरू हेर्ने होला भनेर बुझेको थिएँ। यहाँ त बरु ज्ञानवर्धक भाषणहरू गर्नुपर्ने र सुन्नुपर्ने आवश्यकता रहेछ, त्यो कुरा मलाई थाहा भएन है। म तयारी गर्न पाएन यसको बारेमा, म भाषण गर्ने पक्षमा आएकै थिएन है। पहिलो कुरा अहिले बुझेँ, मैले फोन गरेँ यहाँ आएपछि मेरो सचिवालयको मान्छेलाई, के किन रिपोर्ट यस्तो गरेको भनेको, त्यहीँ अलिकति कम्युनिकेसनमा समस्या परेछ। मलाई 12 बजे बोलाइएको थियो, म 12:30 आएँ। यो भाषण हो भने म समयमै आउँथेँ है, म त मेला हो, एकछिनमा हेरे पनि हुन्छ भनेर ढिला भएको हो, त्यसको लागि म क्षमा चाहन्छु। पहिलो कुरा। अब यो के अरे इलेक्ट्रोटेक 2016 निक इलेक्ट्रोटेक 2016 को जुन कार्यक्रम यहाँ अगाडि बढिराखेको छ, अवश्य पनि नेपाल औद्योगिक क्षेत्रमा अलिक कम पछि परिरहेको सन्दर्भमा यो औद्योगिक क्षेत्र इलेक्ट्रोनिक सामानहरूको एउटा औद्योगिक क्षेत्रबाट एउटा जुन प्रगति, जुन प्रयास यहाँले गरिराख्नु भएको छ, यो महत्त्वपूर्ण प्रशंसनीय काम हो। यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। यससँग संलग्न सबै व्यवसायी साथीहरू र अन्य एफएनएसआई लगायतका अन्य नेतृत्वदायी सङ्गठनहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रयासले अवश्य पनि औद्योगिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। दोस्रो कुरा, विद्युतीय सामग्रीहरूको व्यवसाय यो ज्यामितीय हिसाबमा बढ्दै जाने कुरा हो। अहिले 80 अरब छ, अर्को वर्ष 160 हुन्छ होइन कि, यो ज्यामितीय हिसाबमा बढ्छ। हामीले विद्युत उत्पादन गर्न सकेर जनतालाई आवश्यकता अनुसार खपत गर्न दिन सक्ने स्थितिमा देशलाई पुर्यायौँ भने यो दशौँ गुणा अगाडि बढेर जान्छ, त्यसको सम्भावना त्यस्तो छ। यहाँ एउटा सिद्धान्तको कुरा गर्नुभयो, कमभन्दा कम विद्युत खपत गर्ने सामग्री उत्पादन गर्ने, त्यो स्वाभाविक रूपमा यहाँहरूको प्रतिस्पर्धा र आवश्यकता पनि हो। अब यसको यो प्रदर्शनीको म सफलताको कामना गर्न चाहन्छु र म एउटा कुरा स्पष्ट गर्न चाहन्छु, निजी क्षेत्र र सरकार भनेपछि सत्ता र प्रतिपक्षको व्यवहार र बनाई म सुन्न चाहन्न। यो हाम्रा बुझाइहरू गलत छन्। निजी क्षेत्र भनेको के हो? त्यो देशको प्रतिष्ठित नागरिक त होला नि। यो सरकार भनेको को हो? त्यही सरकारको, त्यही नागरिकको सरकार होइन र? हाम्रो बुझाइमा कतै समस्या छ। निजी क्षेत्र भएपछि सरकारसँग पुरै कोठे जोरी खेल्नुपर्ने, सरकार भनेपछि निजी क्षेत्रलाई पुरै धकेल्नुपर्ने, यस्तो पनि कहीँ हुन सक्छ र? यो होइन। निजी क्षेत्र पनि यही सरकारको हो, सरकार पनि निजी क्षेत्रकै हो। त्यस कारणले हाम्रो सहकार्य, एउटा अर्काका समस्यालाई बुझ्ने, त्यसलाई समाधान गर्ने, यी पार्टनर हुन् जस्तो लाग्छ मलाई त। सरकार र निजी क्षेत्र पार्टनर हुन्, सहपाठी हुन्। त्यो अर्थमा बुझ्यो भने हाम्रा समस्या समाधान हुन्छन्। त्यो बुझाइ छैन। निजी क्षेत्रले एउटा प्रश्न गर्छ, सरकारले अर्को उत्तर दिन्छ, सरकारले एउटा अपेक्षा गर्छ, निजी क्षेत्रले अर्को काम गरिराखेको हुन्छ। त्यस कारणले पहिला बुझाइलाई फेरौँ भन्ने मेरो आग्रह छ। यो होइन, सरकार र निजी क्षेत्र भनेको सहपाठी होइन, सहकार्य गर्ने एउटा हामी सहपाठी हौँ भनेर बुझ्यो भने एकअर्काका मर्का समस्या समाधान गर्न सकिन्छ। राज्यलाई पहिला सक्षम बनाउनु पर्यो। राज्य सक्षम नबनाइकन दिन सक्दैन, दिन सक्ने राज्य बनाउने हो नि त। सम्भव छ नेपालमा पानीको मात्रै प्रयोग गरेमा जनतालाई जति पनि दिन सकिन्छ, निजी क्षेत्रलाई जति पनि दिन सकिन्छ। त्यो प्रयोग गर्ने वातावरण सरकारले बनाउनु पर्यो, प्रयोग गर्ने प्रयोगकर्ताहरूले पनि त्यो अनुसार गर्नुपर्छ। यहाँ विषय मैले के पनि देखेको छु भने एउटा उद्योग खुल्यो भने यो सरकार मात्रै समस्या हो र? एउटाले एउटा उद्योग खोल्यो, त्यो उद्योगको विरुद्ध अर्कै तपाईँको निजी क्षेत्र लागिरहेछ नि त, तपाईँकै साथी लागिरहेछ, तपाईँकै साथी लागिरहेछ, त्यसलाई गर्नुहुन्न, विदेशीलाई दिनुपर्छ भनेर त्यहाँ गएर दलाली गर्ने, त्यहाँ गएर पैसा खुवाउने, घुस खुवाउने मान्छे त तपाईँकै साथी छ। अनि अब हाम्रा संरचनाहरूको कुरा तपाईँलाई थाहा छँदैछ, त्यही संरचनाभित्र गएर त्यहाँनिर अर्को ब्ल्याकमेलिङ गर्ने खालको अवस्था त छ त। मैले त त्यही देखेको छु। तपाईँको टेन्डरमा यो हाल्ने कि नहाल्ने भने त्यो कर्मचारी भन्दा तपाईँकै अर्को प्रतिस्पर्धीले गरिराखेको छ त्यहाँ गएर। समस्या यहाँ छ नि। हो, सरकारले त्यो ध्यान दिनुपर्ने, त्यसलाई नमान्नुपर्ने हो, तर लोभ लालचमा फसेर त्यहाँ गरिराखेको छ। यो त सत्य कुरा हो नि। सुधार गर्नुपर्ने सरकारले पनि हो, निजी क्षेत्रले पनि हो, प्रतिस्पर्धाको क्षेत्रमा पनि हो। उद्योग खोल्छ यहाँ देशमा, केही उद्योगहरू हिजो विगतमा विदेशी दात्री संस्थाहरूले, विदेशीहरूले बनाइदिएका थिए, त्यो उद्योग किन्न को गयो त?
यो राष्ट्रको उद्योग किन्नुहुन्न, प्राइभेटाइजेसन गर्नुहुन्न भने भए हुन्थ्यो नि। को गयो त भन्दा एउटा व्यवसायी गयो। किन? उसले आफ्नो नाफा हेऱ्यो। त्यस कारण हामीले आफ्नो नाफा मात्रै नहेरौँ, राष्ट्रको नाफा हेरौँ। मेरो भनाइ यो हो, राष्ट्रको नाफा हेरौँ, राष्ट्रलाई अगाडि बढाउने कुरा गरौँ। त्योभित्र निजी क्षेत्रकै नाफा छ, निजी क्षेत्रले पाउनुपर्छ, लगानीकर्ताले पाउनुपर्छ, त्यो कुरामा म स्पष्ट छु। त्यस कारणले हामीले समीक्षा गर्ने हो भने अर्को कुनै कार्यक्रम राखौँला र म गर्न तयार छु। तर यसको अर्थ यो होइन सरकारले गर्नुपर्ने कुराहरू गर्नु हुँदैन, मैले भनेको होइन, ती गर्नुपर्छ। यहाँहरूले उठाएका विषयहरू सरकारमा मैले राखौँला, केही राखेको छु, केही योजनामा पनि छन्। त्यो कुराप्रति फेरि मेरो यो त्यसको जवाब होइन यो। तर हामीले समग्रमा राष्ट्र बनाउने हो भने एक ठाउँको कुरा होइन, एउटाले गरेर हुँदैन, सबै मिलेर गऱ्यो भने हुन्छ। मलाई कसैको प्रशंसाको पनि खाँचो छैन र गालीको पनि म डर मान्दिनँ। ज्ञानेन्द्र दाहालजीले प्रशंसा गर्दा पनि धन्यवादै छ, म त्यति धेरै उत्साहित हुँदैन। उहाँले गाली गर्दा पनि म त्यसबाट तर्सिन सक्दैन वा अरू सबै साथीहरूले। कुरा के हो भने राष्ट्रको लागि हामीले केही गर्न सक्छौँ भने गर्नुपर्छ भन्ने मेरो आफ्नो मतलब बुझाइ हो। मैले सकेको, मैले जति सक्छु त्यति गर्ने हो। हामी सबैले सक्ने जति गरौँ, राष्ट्र राम्रो हुन्छ। इमान्दारीपूर्वक गरौँ, राष्ट्र राम्रो हुन्छ। राष्ट्रप्रति इमान्दार हुने भने हुन्छ भन्ने मलाई लागेको छ, मेरो बुझाइ त्यही हो। त्यसकारण अब यो मेरो आफ्नो बुझाइको कुरा मैले यहाँलाई राखेँ। लोड सेडिङको कुरा गर्दाखेरि मैले अन्त्य भयो भनेकै छैन है। दसैँमा उज्यालो दसैँ बनाउनु भनेर मैले निर्देशन दिएँ। उज्यालो दसैँ बनाउनु, कुनै पनि शर्तमा उज्यालो दसैँ बनाउनु है, दसैँ अँध्यारो हुनु हुँदैन भनेर मैले निर्देशन दिएको थिएँ। साथीहरूले के के गर्नुपर्छ गर्नुहोस्, टेक्निकल कुरा मलाई थाहा छैन नि, मैले त टार्गेट दिने हो, टार्गेट दिएँ। मैले मन्त्री भएको दिन पहिलो दिन, म थोरै अलिकति तपाईँहरूलाई भनौँ, मन्त्री भएको पहिलो दिन मैले मन्त्रालयमा ब्रिफिङ भन्ने हुन्छ। पहिलोपटक अलिकति मन्त्री भइसके हामीले अनुभव थियो। ब्रिफिङ भनेर यति लामो बनाएको हुन्छ, 1.5 महिनासम्म मन्त्रीलाई पढाउने कुरा, ट्युसन पढाउने काम हुन्छ। मैले मन्त्रालयमा गएको दोस्रो पहिलो दिनमै मैले तिनवटा शाखा छन् मेरा, एउटा मन्त्रालय भयो, एउटा अर्को वेक्स छ, अर्को प्राधिकरण भयो, तिनटैको मैले एकै दिनमा ब्रिफिङ सकेँ र भने साथीहरूलाई कि मलाई यो धेरै ज्ञान नदिनुहोस्, म धेरै ज्ञान लिएँ भने मैले फेरि यो बुझ्दैन कुरा, तपाईँहरू हुँदै हुनुहुन्छ विज्ञहरू, चाहिएको बेला तपाईँहरूलाई लिउँला नि त मैले, अहिले मलाई धेरै नपढाउनुहोस्, मलाई थोरैले पुग्छ भने मैले थोरै कुरा लिएर मैले त्यो सक्दिएँ एकै दिनमा। त्यो करिब 1.5 महिनाको कार्यक्रम थियो र मैले उहाँहरूलाई भने म दौडेर काम गर्न चाहन्छु, म अब यो अहिलेको गतिको गियर चेन्ज गर्न चाहन्छु, त्यो गियरमा आउन तयार हुनुहोस् तपाईँहरू भनेर मैले अनुरोध गरेँ। र उहाँहरूलाई त्यो दिनदेखि मैले दौडाइराखेको छु, जति सक्छु मैले दौडाइराखेको छु। कसैलाई अलिअलि के भन्छ सास बढी चलेको होला, कोही दौडिराखेको छ, त्यो एउटा प्रक्रियामा हो। र दोस्रो कुरा मैले दोस्रो दिन तेस्रो दिन नै यो के अरे विद्युतको चार्ज नतिर्नेहरूको लाइन काट्न निर्देशन दिएँ। त्यो एउटा कहाँ छ त समस्या भनेर मैले पहिचान गर्न खोजेको थिएँ। र त्यसपछि चुहावटको समस्या देखेँ, चुहावटको एउटा कमिटी बनाएर त्यसलाई मैले परिचालन गरेँ र त्यो क्रम अगाडि बढ्दै जाँदा नेतृत्वमा मैले समस्या देखेँ। मैले व्यक्तिप्रति पूर्वाग्रही भएर गरेको होइन भन्न धेरै भनियो, नेतृत्वमा समस्या देखेँ, मैले नेतृत्व परिवर्तनको कुरा अगाडि बढाएँ। नेतृत्व परिवर्तनपछि एउटा मुद्दा मामिला थुप्रै मैले झेलेँ, त्यो पनि एउटा ढङ्गले अगाडि बढेपछि यो प्रक्रियालाई मैले टार्गेट दिएँ कि यो काम गर्नुपर्छ। मेरो नम्बर अहिले 37 बुँदे कार्यक्रम छ, यहाँहरूलाई मैले भनेको पनि छु, सार्वजनिक गरेको छु, यहाँहरूलाई म फेरि उपलब्ध गराउँला, त्यो हेरिदिनु होला। तपाईँहरूका सबै मागहरू, तपाईँहरूका आवश्यकताहरू, चाहनाहरूलाई मैले 37 बुँदे कार्यक्रम अन्तर्गत समेटेको छु। त्यो 37 बुँदे कार्यक्रमको आधारमा मैले अहिले मन्त्रालय सञ्चालन गरिराखेको छु र नेपाल सरकारको तर्फबाट यो 37 बुँदे कार्यक्रम मन्त्री स्तरबाट पारित गरेर अगाडि लागू भइरहेको अवस्था छ। र त्यसमा नम्बर 1 कुरा के छ भने सुधार मार्फत मैले भनेको त्यो हेरिदिनु भयो भने सुधार गरेर लोड सेडिङलाई होइन, लोड सेडिङको समस्याबाट जनतालाई अनुभूत हुने गरी मतलब एउटा काम कार्य गर्ने भनेर भनेको छु मैले। पत्रकार साथीहरूले सोध्नुभयो, ए तैँले कति घन्टा गर्छस् भनेर, पत्रिकामा आयो 7 घन्टा। मैले थाहा नपाएर मन्त्रालय 7 घन्टा भनेर तोकेर दिएछ। मैले इन्क्वायरी गरेँ, कसले 7 घन्टा दिएको यो भनेर मैले भने। पछि त्यसलाई मैले घन्टा होइन, म घन्टा भन्दैन र जनताले स्विच अन गर्दा बत्ती पाए लोड सेडिङ अन्त्य हुन्छ, नपाए त्यति घन्टा हुन्छ, घन्टा मैले तोक्दैन भनेर भनेको थिएँ। र त्यो सुधार गर्ने तरिकाबाट मैले भनेको थिएँ, त्यही टार्गेट मैले नयाँ नेतृत्वलाई दिएँ। ल सुधार गर, कुन कुन ठाउँमा सुधार गर्नुपर्छ, समस्याहरू कहाँ छ, यहाँ भित्रभित्रै विद्युतहरूको के अरे व्यापार कसरी भइरहेको छ, मैले त्यो थोरै कुरा बुझेँ। र त्यहाँ विद्युतहरूको कतिपय अवस्थामा लोड सेडिङको तालिका जबरजस्ती वितरण गर्ने र त्यही अनुसार मात्रै दिने, बचत पनि नदिने खालको अवस्था पनि मैले बुझेँ।
मैले आफ्नो थोरै अनुसन्धान गर्दा त्यो कुरा पत्ता लागेपछि मैले भने नेतृत्वलाई यहाँ छ समस्या, यो टार्गेटमा अगाडि बढेर तपाईँहरूले सुधार गर्नुहोस् भनेर मैले उहाँहरूलाई निर्देशन दिएको हुँ। प्राविधिक कुरा उहाँहरूले मिलाउने कुरा हो। पछिल्लो हाम्रो कुलमानजी आइसकेपछि सुरु त मैले उहाँ आउनुभन्दा अगाडि यो सुधारको काम सुरु गरेको थिएँ। कुलमानजी आएपछि यो टार्गेटलाई दोहोऱ्याएर उहाँलाई भने उहाँले पहल कदमी लिएर यसलाई अगाडि बढाउनु भयो। यस सुधारबाट अहिले भएको छ। यद्यपि यो अन्त्य भएको छैन, अन्त्य घोषणा म गर्न चाहन्न। देशको अझै कति 25 भन्दा बढी 30% क्षेत्रमा विद्युतीकरण छैन, त्यसलाई लोसे अन्त्य भन्ने के भन्ने? विद्युत बलेको क्षेत्रलाई मात्रै सम्बोधन गर्न मिल्दैन होला, त्यस कारणले अन्त्य होइन। काठमाडौँमा अहिले बत्ती बाल्न पाइएको छ, कुरा त्यति हो। यसबाट यसलाई निरन्तरता कसरी दिने भने म तपाईँहरूको सहयोग चाहन्छु। तपाईँहरूको सहयोग, यो व्यावसायिक साथीहरूको यो एक्जिबिसनको पनि सहयोग त अवश्य हुनेछ। विद्युतलाई कसरी कम गर्ने, कसरी बल्बहरूलाई बदल्ने, कसरी यहाँ मैले जिरो इनर्जीमा काठमाडौँ चलाउने भन्ने मेरो योजना छ। जिरो इनर्जीमा कसरी लैजाने काठमाडौँलाई, यो त्यसका लागि यहाँका सबै मैले सोमबार एउटा कार्यक्रम राखेको छु। त्यसको लागि यहाँका ठुला व्यवसायीहरू, ठुला के भन्छन् अपार्टमेन्टहरू, ठुला होटेलहरू लगायत सबैलाई मैले बोलाएको छु। त्यहाँ एउटा म छलफल गर्न खोजिरहेको छु र मैले एफएनसिआई लगायत अन्य संस्थाहरूलाई पनि मैले त्यहाँ निम्ता गर्दैछु। यहाँहरू आइदिनु हुनेछ। त्यहाँ छलफल गरेर कसरी अगाडि बढाउने, यसलाई कसरी निरन्तरता दिने भन्ने कुरा जनताको सहयोग चाहिन्छ, तपाईँहरूको सहयोग चाहिन्छ। मन्त्रीले कहाँबाट विद्युत ल्याएर अहिले के जादु गरेर ल्याउने कुरा होइन, हामीसित उत्पादन भएको कुरा त्यही नै हो। त्यस कारणले तपाईँहरूसँगको सहयोगबाट मात्रै यो कुरा अन्त गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। तर तपाईँहरूको सहयोग अपरिहार्य छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अब देशको सङ्कट छ, सङ्कट छ मात्रै हामी नभनौँ, देशको सङ्कट समाधान गर्न सकिन्छ भनौँ। मैले भाका फेरौँ, जहिले पनि सङ्कट छ, यो भएन त्यो भएन, अब गर्छौँ, अब गर्नुपर्छ भनौँ न, पोजिटिभ सन्देश दिउँ न। हामी मञ्च पायो भने नेगेटिभ कुरा मात्रै किन गर्ने? हामी सक्छौँ, हामी गर्नुपर्छ, हामी गर्छौँ, गर्न अगाडि बढ्यौँ भनेर भन्न हामीलाई आउँदैन। हामी त्यो भन्न सक्नु पर्दैन, तर त्यो भन्दैन, त्यो भएको छैन, यो भएको छैन, यो भएन, यो हुँदैन, यो सत्यको श्राप भन्ने त्यो लाग्न हुँदैन। म साथीहरूलाई सुझाव दिन चाहन्छु, पोजिटिभली हामी कुरा गरौँ। यो त काउन्सिलिङको कुरा पनि हो, जनतालाई साथमा लिने कुरा पनि हो, व्यवसायहरूलाई साथमा लिने कुरा पनि हो। सरकारलाई पनि काउन्सिलिङ तपाईँहरूले गर्न सक्नुपर्छ, त्यो पनि गर्ने कुरा हो। त्यसकारण म के कुरा गर्छु भने अब सम्भव छ। म के कुरा यहाँ तपाईँहरूको अगाडि घोषणा गर्न चाहन्छु भने मैले 37 बुँदे कार्यक्रम अन्तर्गत म मन्त्री कति दिन हुन्छु त्यो अर्को पाटो हो, तर मैले सुरु गर्ने कार्यक्रम 50 देखि 100 वर्षसम्मको विद्युतको समस्यालाई समाधान गर्ने सुरुवात भइरहेको छ र गर्नेछु। म यही तपाईँहरूको अगाडि घोषणा गर्न चाहन्छु। त्यसले अब हामी सङ्कटमा पर्दैनौँ, हामी समाधानतिर जान्छौँ। व्यवसायिक क्षेत्रलाई मैले भनेको के सहुलियत दिने हो, के सुविधा दिने हो, सम्भव कुराहरू लिनुहोस्। अहिले म लेखा समितिको सभापति थिएँ, त्यति बेला केही केसहरू म आएँ, मैले स्वदेशी उत्पादनलाई यहाँ मतलब प्राथमिकता दिनुपर्छ भनेर मैले निर्देशन दिएको छु, त्यति बेला निर्णय गरेको छु त्यति बेला पनि मैले। तर विविध समस्याहरू अनि त्यो कुरा लागू भइरहेको छैन, त्यो कुरै लागू गर्नुपर्छ। त्यति मात्रै होइन, अहिलेको यो तपाईँहरूको 10% जो सेयर छ त्यसले हुँदैन। तपाईँहरू कमसेकम 60% नेपालीहरूको सेयर हुने अवस्था सिर्जना गरौँ हाम्रा उद्योगहरूमा, त्यताबाट हामी अगाडि बढाउँ। 10% सेयर गर्नु र होइन 90% व्यापार गर्नु उस्तै त कुरा हो, के फरक कुरा छ यहाँ? त्यस कारण 60% सेयर हुने अवस्था सिर्जना कसरी गर्ने? त्यसको लागि विद्युत आवश्यक छ। हामीले विद्युत उत्पादन गर्न सक्ने सस्तो श्रम छ। अहिले पनि विद्युतमा अहिले पनि take and pay, take and पेका झगडाहरू छन्। कारण के हो भन्दा यहाँ विश्लेषण पनि।